म भिलेनै हो, रियल लाइफमा पनि भिलेन।
अहिलेसम्म नेपालमा कसैले नदेखेको भिलेन सन्तोष सेन हो। यति चाहिँ
हाम फाल्दै नेपाल आउनुभयो, त्यही भएर हो त।
हाम फालेर आएको होइन, म उडेर आएकी हुँ।
कस्तो हिरालाई उठाएर लिएर आएर रहेछ त मलाई भन्ने त्यो फिल भयो नि त।
घरमा सुतेर पनि बसेको थिइनँ, म प्रिपेरेसनमै लागिरहेको थिएँ।
पूजा दिदी र अश्लेषा दिदीको चाहिँ त्यति राम्रो क्यारेक्टर थियो, तपाईँ उहाँहरूको पोजिसनमा पुग्न सक्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
कम्पेरिजनमा चाहिँ म खासै बिलिभ गर्दिनँ।
फ्यानहरूले त एक्सपेक्ट गर्नुहुन्छ नि त अब होइन, जसरी पूजा दिदी र अश्लेषा दिदीले त्यति धेरै चर्चा कमाउनु भएको थियो, त्यो त पक्कै पनि एक्सपेक्ट गर्नुहुन्छ।
पूजाले भन्दा 200% दिने होइन क्या, त्यो क्यारेक्टरले भयो, त्यो जुन क्यारेक्टरले चाहेको छ नि, जुन पात्रलाई दिनपर्ने उसले दिनपर्ने पर्फर्मेन्स हो। मेरो काली हो, त्यो पनि केटी नै हो, तर त्यो चाहिँ मैले भनेको एकदमै मान्ने। म चाहिँ पेल्छु क्या, एत गरेर म चाहिँ घक्रक्क मैले बनाइदिन्छु अनि त्यो हिँड्छ।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, हेर्दै हुनुहुन्छ मजाको टिभी। मजाको टिभीमा म छु कृपा। आज हामी प्रेम गीत 3 विशेषमा छौँ। हामीसँग हुनुहुन्छ प्रेम गीत 3 का डिरेक्टर सन्तोष सेन, त्यसै गरी ब्युटिफुल हिरोइन क्रिस्टिना गुरुङ, त्यसै गरी ह्यान्डसम कलाकार हिरो हुनुहुन्छ मनिष रावत। सबैलाई स्वागत गर्छु है त मजाको टिभीमा।
हजुर, धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।
धन्यवाद।
सबैजना हाँसिराख्नु भएको छ, एकदम हँसिलो मुहार छ होइन। यो के यो सङ्केत चाहिँ प्रेम गीत 3 एकदम ब्लकबास्टर हुने हो?
अहिले चाहिँ हामी यो जुन ट्रेनिङ सकेर आयौँ, अब त्यहाँ राम्रो ट्रेनिङ भयो आज, त्यसको हाँसो हो। अब भोलि प्रमोसन स्टार्ट भइसकेपछि प्रेमगीत 3को कन्टेन्टहरू आउन थालेपछिको जुन मुस्कान हुन्छ त्यो चाहिँ ब्लकबस्टर हुनेको सङ्केत हुन्छ।
त्यही लाग्यो कि कति राम्रो के हाम्रो हिरोइनको पनि एकदम राम्रो मुस्कान है, कुरै नगरौँ। ए मुस्कानले फिदा,
मेरो पनि राम्रो छ,
दाईको त कुरै नगरौँ, दाईको त मुस्कान एकदम राम्रो छ भनौँ न, डिरेक्टरको मुस्कान भएन।
म धेरै हाँस्दैन, अनि कहिलेकाहीँ हाँस्यो भने चाहिँ रुचाउँछन् क्या।
हाँसेपछि
हो।
अनि के छ त हालखबर सबैजनाको?
मस्त।
हजुर, सबै ठिकै छ।
ए बिन्दा,
कतिको थकाइ लागिरहेछ त?
थकाइ खासै लागेको छैन।
हर्स राइडिङमा त बब्बाल कुद्नु भएको थियो त है, त्यो घोडाले हुन्छ नि, अझ क्रिस्टिना दिदी के हुन्छ नि एकदम थकाइ लाएर होला, पछि पछि चाहिँ अलि त्यो मोसन अलि स्लो डाउन हुँदै गएको थियो।
हजुर, मेरो चाहिँ घोडा अलिकति अटेरी छिन्, त्यही भएर अलिक गाह्रो।
घोडा थियो कि घोडी थियो नि?
घोडी।
मनिष दाईको चाहिँ
मेरो नि घोडी नै हो, उसको नाम चाहिँ लिली हो।
नाम पनि राखिदिनु गरेछ घोडालाई।
होइन, सबै घोडाहरूको नाम हुन्छ ताकि उनीहरूलाई बोलाउन सजिलो होस् भनेर।
अनि दाईको चाहिँ
मेरो काली हो, त्यो पनि केटी नै हो, तर त्यो चाहिँ मैले भनेको एकदमै मान्ने, अरूलाई टेर्दैन त्यसले।
त्यही त, हजुरको चाहिँ डिफ्रेन्ट थियो कि, अरू सबैको व्हाइट व्हाइट घोडा थियो होइन, हजुरको चाहिँ कालो घोडा।
म होइन, मैले सेतो पनि चलाइरहेको हो, अनि त्यहाँबाट बढी चाहिँ मैले त्यो काली चलाएको थिएँ, अनि त्यो काली चाहिँ अरूलाई त्यति मान्दैन, त्यसले भित्तामा ठोस्दिने, पछाडिको दुइटा खुट्टा उफार्ने गर्छ। म चाहिँ पेल्छु क्या, एत गरेर म चाहिँ घक्रक्क मैले बनाइदिन्छु अनि त्यो हिँड्छ मजाले।
अब प्रेम गीत 1 र 2 मा त तपाईँले हिरो हिरोइनलाई धेरै दुःख दिनुभएको थिएन, यो प्रेम गीतमा त साह्रै दुःख दिनुभयो हर्स राइडिङ गर्न लाएर। दाइले गर्न खोज्नु भएको चाहिँ के हो फेरि?
अहिले हामी केही नयाँ गर्दैछौँ होइन, अब जस्तो कि एज अ डाइरेक्टर पनि, म as a maker, as a producer पनि एउटा नयाँ गरौँ न भनेपछि त्यसमा अब हिरो हिरोइनले पनि साथ त दिन पऱ्यो। अब उनीहरूलाई चाहिँ मैले दुःख दिँदाखेरि त्यो दुःखलाई त स्वीकार गर्न पऱ्यो। अब उहाँहरू खुसी भएर दुःख गर्नुभएको छ, मलाई त त्योभन्दा खुसीको कुरा के छ। उहाँहरूले त्यो दुःखमा यति रमाउनु भएको छ कि मलाई झन्, म झन् डबल रमाएको छु कि।
क्रिस्टिनाजी के छ,
हजुर, यो दुःख चाहिँ मान्दिनँ म होइन, दुःखभन्दा नि बढी रमाइलो नै हुन्छ। आयो, घोडा चलायो, रमाइलो, फेरि घोडा सकेपछि गफ गफ हुन्छ, हाँस्यो, रमाइलो हुन्छ।
कस्तो लागिरहेछ त सन्तोषजीसँग काम गर्दा, सहकार्य गर्दा? उहाँ त एकदम प्रेम गीत ब्लकबास्टर भएको छ, प्रेम गीत 1 पनि 2 पनि एकदम ब्लकबास्टर भएको छ पहिला पनि, कस्तो भइरहेछ त एक्सपिरियन्स उहाँसँग काम गर्दा?
हजुर, म उहाँको ब्यानरबाट आफ्नो कला प्रस्तुत गरेर आउन पाउनुमा नै एकदम भाग्यमानी ठान्दछु होइन। उहाँ अब one of the best banner हुनुहुन्छ उहाँको आशिष एन्ड फिल्म्स, अनि खुसी छु।
त्यही भएर अमेरिकामा IT पढा मान्छे हाम फाल्दै नेपाल आउनुभयो, त्यही भएर हो त।
हाम फालेर आएको होइन, म उडेर आएकी हुँ। हजुर।
तपाईँले प्रेम गीत 3 मा चाहिँ के त्यस्तो देख्नु भएर साँच्चै मैले भन्न खोजेको स्टडी आफ्नो करियर हुन्छ नि सबै थोक छोडेर यता आउनु भएको छ, के देख्नुभयो प्रेम गीतमा?
खासमा छोडेर आएको चाहिँ होइन, बिचमा ब्रेक गरेर आएको हो होइन। अनि अब इन्ट्रेस्ट मलाई पहिल्यैबाट थियो, गर्नुपर्ने गर्नु चाहना चाहिँ थियो। अब उहाँको धेरै प्रचार प्रसारहरू भइरहेको थियो फेसबुकमा प्रेमगीत 3 को लागि, त्यही भएर यस्तो राम्रो अपर्च्युनिटी पाउँदाखेरि ट्राई किन नगर्ने होइन, why not grab it भने जस्तो भयो। हजुर।
हाम्रो मनिषजी चाहिँ अलिक रिसाउनु भयो क्या हो, क्रिस्टिनाजीलाई मात्र बोल्नलाई मेरो चाहिँ
होइन होइन, मलाई एकछिन आनन्द आइरहेछ।
बोल्दा बिचरा थकै लागिसक्यो होला।
होइन होइन, त्यस्तो थकै लागेको पनि होइन, उहाँको कुरा सुनिरहेको छु, मनन गरिरहेको छु।
हजुरको आँखा त कुहिरो कुहिरो टाइपको हुन्छ नि, हलिउड लुक्सको रहेछ नि दाइ।
धेरै धेरै धन्यवाद हजुरले पनि त्यो भनिदिनु भएकोमा। Thank you, thank you.
कस्तो रेस्पोन्स पाइराख्नु भएको छ त फ्यानबाट यति बेला?
एकदम राम्रो रेस्पोन्स पाइरहेको छु। अझै मैले आफूलाई रेस्पोन्सिबल फिल गरिरहेको छु। धेरै मान्छेहरूले अझ राम्रो हेर्न पाइयोस्, हजुरको काम अनि एक्टिङ हेर्न पाइयोस्, अनि हामी अझ राम्रोसँग सपोर्ट गर्छौँ हजुरलाई भनिरहनु भएको छ। अनि म धेरै खुसी छु।
सन्तोष दाइ, दुवैजनाबाट यस्तो राम्रो कुरा आइरहेछ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ ल भन्नुहोस् त?
मलाई त अब जस्तो भने जस्तो क्यारेक्टर होइन, अब यिनीहरू पर्सनल्ली पनि एकदमै राम्रो लाग्छ क्या। जस्तो कि मसँग काम गर्नेहरू जस्तो प्रदीप भयो, अब जस्तो बहिनी भाइ जुन मसँग जोडियो, हामी चाहिँ एउटा म एज अ प्रोड्युसर भन्दा पनि हामी चाहिँ दाजुभाइ दाजुबहिनीको हिसाबले हामी काम गर्छौँ। त्यो भएर त म कस्तो लाग्छ भने कम्फर्टेबल होस् क्या काम गर्न, जस्तो उसले पनि मसँग सेयर गरोस् कि हरेक कुराहरू, जस्तो काम गर्न जस्तो कस्तो लाग्छ काम गर्ने बेलामा, जस्तो अप्ठ्यारो लागेको कुराहरू सेयर गरोस् भनेर म एकदमै जस्तो हेर्दाखेरि म एकदम स्ट्रिक्ट जस्तो लाग्छ मान्छेहरूलाई, मान्छेहरू डराउने टाइपको हुन्छ, तर म त्यस्तो छैन, यिनीहरूलाई थाहा छ होइन।
दाइ त्यसो म त छक्कै परेँ नि त कुरा।
भनेको क्या खास मलाई जस्तै अडियन्सहरूले पनि अलि रिसा टाइपको देख्छ क्या मलाई।
मैले पनि हजुरलाई फर्स्ट टाइम भेट्दा त त्यस्तै देखेको थिएँ, ला दाइ त कस्तो
त्यस्तो वास्तवमा त्यो होइन, वास्तवमा म रिसा पनि हो तर होइन पनि।
चाहिने कुरामा रिसा हुन्छ।
अनि म चाहिँ बढी चाहिँ घुलमिल हुन खोज्ने क्या, जस्तो कि क्रिस्टिना भयो, मनिष भयो, प्रदीप, हामी त अब सँगसँगै हामी त अब कति हिँडियो होइन, अनि हामी चाहिँ एकदमै साथी, एउटा घरको एउटा फ्यामिली चाहिँ होइन। त्यो भएपछि हरेक कुराहरू सेयर हुन्छ, जस्तो उनलाई चित्त नबुझेको कुरा नि गर्छ, अनि हामी त्यो प्रोजेक्टमा झन् सुधार गर्दै लान पाइन्छ नि त। त्यो भएर चाहिँ म प्रोड्युसर भन्दा पनि सबभन्दा पहिला त एउटा फ्यामिलीको मेम्बर हो, त्यसपछि अब भोलि सेटमा गइसकेपछि डाइरेक्टर प्रोड्युसर बल्ल त्यहाँ आउँछ। जस्तो कि यिनीहरू चाहिँ यहाँ ट्रेनिङमा आएनन् भने, टाइममा आएनन् भने त्यति बेला मेरो प्रोड्युसरको बल्ल भूमिका हुन्छ।
त्यस्तो हो। कृष्णजी, अहिलेसम्म हाम्रो सन्तोषजीको गाली खानु भएको छ कि छैन तपाईँ?
छैन, उहाँ स्ट्रिक्ट बन्न खोज्नुहुन्छ तर उहाँ स्ट्रिक्ट हुनुहुन्न, धेरै माया गरेर लग्नुहुन्छ हामीलाई बहिनी भाइ बनाएर है। हजुर।
अनि मनिषजीले नि?
मलाई त उहाँको क्यारेक्टर आफैमा दामी लाग्छ, म उहाँको आफ्नै फ्यान हो होइन। उहाँको र मेरो मिल्छ, उहाँ बोल्ने बित्तिकै म हाँस्छु, अनि त्यो मिलिरहेछ क्या केमिस्ट्री। अनि इन्सपिरेसन पर्सन हो क्या मेरो, मजा आउँछ उहाँले भन्दाखेरि।
तपाईँ त भर्खरै ब्रान्ड एम्बेसडर पनि हुनुभएको छैन, के को हुनुभएको थियो अरे?
यो चाहिँ एउटा क्लोथिङ ब्रान्ड हो, नेपालमा भर्खर आउँदैछ। उहाँहरूको टार्गेट चाहिँ नेपालकै नम्बर 1 क्लोथिङ ब्रान्ड बन्नु हो। अनि त्यसको नाम चाहिँ डक्टर डेनिम।
तपाईँलाई के लाग्छ यो लुक्सले गर्दा ब्रान्ड एम्बेसडर बनायो होला नि त?
मलाई लाग्छ कि प्रेमगीत 3 आफैमा एकदम ठुलो ब्यानर हो एसोसिएसन फिल्म्स। अनि प्रेमगीत 3 को जुन लेभलको मार्केटमा हल्ला चलिरहेको छ त्यो मेरो मात्रैले हुँदैन थियो। यदि म अरू ब्यानरबाट आएको भए त्यो नहुन पनि सक्थ्यो होला सायद। उहाँहरूलाई त्यो पोस्टर देखेर अनि त्यो पोस्टरको मुनि प्रेमगीत 3 को नाम देखेर नै उहाँहरूले लिनुभएको भन्ने मलाई लाग्छ।
सन्तोष दाईको रोल धेरै देखियो नि त यसमा हो।
म मेरो रोल भन्दा पनि जस्तो कि ऊ फिल्ममा नआउँदै जुन उसले सफलता हात पार्यो, त्यो त मलाई त यति खुसी हो क्या, कस्तो हिरालाई उठाएर लिएर आएर रहेछु त मलाई भन्ने त्यो फिल भयो नि त। अनि त्यहाँबाट त्यो भएर मैले त्यो कुराहरूमा मैले सपोर्ट गर्छु, जस्तो कि एकदमै गर्व महसुस हुन्छ। जस्तो कि क्रिस्टिनाले, जस्तो क्रिस्टिनाको फ्यान फलोइङहरू हातै बढेछ, सबजनाले चाहिँ उसलाई चाहिँ फलो गरिरहेको हुन्छ, अनि उसको तारिफ गरिरहेको हुन्छ, त्यो भनेको आनन्द आउँछ क्या। फिल्मै नबनेर यही तारिफ सुन्दै बसौँ भन्ने जस्तो भई फिल हुन्छ क्या कहिलेकाहीँ। किनभने मैले चाहिँ जे होस् मान्छे सबैले माया गर्ने मान्छे उठाएर लिएर आएर रहेछु होइन। त्यो भनेको दर्शकले माया गर्नु भनेको त्योभन्दा खुसी हामीलाई के हो र। जस्तो कि उसले चाहिँ अब फिल्म रिलिज नहुँदै त्यो सफलता पाउनु भनेको त्यो एकदमै ठुलो सफलता हो क्या। एउटा मान्छेलाई हामीले चाहिँ लिएर आएर जोडेर रहेछौँ हाम्रो प्रोजेक्टमा। त्यो हुनाले चाहिँ मलाई चाहिँ खुसी छ, जस्तो कि प्रदीपले सफलता पाउँछ, म एकदमै ह्याप्पी छु। सबैले बराबर, जस्तो कि मबाट आउने कलाकारहरू सब माथि होस् क्या, त्यो म यसरी हेर्न पाऊँ, खुसीका साथ बस्न पाऊँ, गर्व गर्न पाऊँ, मेरो कलाकार हो यार, मेरो बच्चाहरू हो भन्न पाऊँ, त्यो नै मेरो लागि ठुलो कुरा हो।
अब हाम्रो क्रिस्टिनाजीले चाहिँ तपाईँले लुकालुकै गर्नुभयो नि त, हामी कति धर्ना पनि गयो, तपाईँको अफिसमा धर्ना दिन पनि गयो होइन। सन्तोष दाई खै त क्रिस्टिना दिदी भन्दा चाहिँ छैन, अब हर्स राइडिङ जतिखेर हर्स राइडिङ भन्ने के तपाईँ, किन दाई यस्तो हो?
होइन, अलिकति त्यति बेला भर्खरै क्रिस्टिनाको फर्स्ट लुक आएको थियो होइन। अब तत्कालै उसलाई ल्याउनु भन्दा पनि अब उसले केही गरोस् न, गरिसकेपछि देखाउँदाखेरि राम्रो। अब यत्तिकै उसलाई बोल्ने टपिक पनि हुँदैन, खालि त्यही अडिसनको कुरा कति गर्नु। भोलि उसले चाहिँ भोलि फिल्मको गीत आयो, ट्रेलर आयो, त्यसको अनुभवको बारेमा भनोस्, त्यहाँ पाएको दुःख खुसी सबै चिज सेयर गर्न पाओस्, तब अडियन्सलाई पनि सुन्न मजा आउँछ, हेर्न मजा आउँछ होइन। उसले बोल्ने टपिक त्यति छैन, त्यो हुनाले पनि हामीले पहिला हर्स राइडिङको ट्रेनिङ गरौँ, अनि ट्रेनिङको मेकिङ खिचिसकेपछि त्यसको बारेमा बोल्न होला, अडियन्सलाई पनि केही सुन्न, अडियन्ससँग नि त्यत्तिकै जान पनि भएन नि त, त्यो
त्यही भएर हामीलाई यति धेरै दुःख दिनुभएको रहेछ यस्तो पानीमा हेर,
हो।
पानी परेको दिन त्यही पनि हर्स राइडिङ।
अब टुङ्गाइदिउँ न त।
अनि क्रिस्टिनाजी हाँसिरहनु भएको छ होइन, रमाइलो भइरहेछ?
हजुर, एकदमै रमाइलो भइरहेछ।
तपाईँले मजाको टिभी चाहिँ हेर्नुहुन्थ्यो कि हुँदैन थियो पहिला?
हजुर, हेर्थेँ मैले, हजुरहरूलाई फलो गरिरहेको हुन्छु।
भनेपछि रमाइलो लागिरहेछ।
हजुर, मजा आइरहेछ। हजुर।
अनि दाइले भने जस्तै होइन, तपाईँ एकदम गुपचुप गुपचुप रहनुभयो होइन, के दाइले तपाईँलाई त्यसो भन्नुभयो कोही मिडियाले पनि इन्टरभ्यू लिन बोलायो भने नजाने, त्यहाँ घरमा मात्र सुतेर बस्ने, कहीँ पनि एक्सपोज नहुने त्यस्तो भन्नुभएको थियो?
होइन, त्यस्तो होइन, घरमा सुतेर पनि बसेको थिइनँ, म प्रिपेरेसनमै लागिरहेको थिएँ।
होइन कि अस्ति अस्ति हामीले एक दिन कहिले दाइलाई भनेको थियौँ
प्रिपेरेसनमा।
यिनले त नि एन्सर त मैले जस्तै दिन्छ नि।
होइन, ए अनि दाइलाई भन्दा ए क्रिस्टिना बिचरा धेरै थाक्यो होला नि दाइ चाहिँ भन्दै हुन्थ्यो एक दिन, त्यही भएर प्रसङ्ग जोडेँ कि मैले।
ए
प्रेम गीत 1 र 2 त पक्कै पनि हेरिसक्नु भएको छ।
हजुर।
हाम्रो पूजा दिदी र अश्लेषा दिदीको चाहिँ त्यति राम्रो क्यारेक्टर थियो, तपाईँ उहाँहरूको पोजिसनमा पुग्न सक्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर।
के तपाईँले न्याय दिन सक्नुहुन्छ त्यो क्यारेक्टरहरूलाई?
म उहाँहरूको पोजिसनमा भन्दा पनि म आफ्नो क्यारेक्टर अहिले जुन गीतको क्यारेक्टर छ नि त्यसलाई चाहिँ म कसरी जस्टिफाई गरौँ होइन, कसरी न्याय दिउँ भन्नेमा लागिरहेको छु होइन। अब उहाँहरूको क्यारेक्टर डिफ्रेन्ट छ, मेरो क्यारेक्टर अहिले जुन मैले पाएको छु त्यो डिफ्रेन्ट छ होइन। त्यही भएर कम्पेरिजनमा चाहिँ म खासै बिलिभ गर्दिनँ।
फ्यानहरूले एक्सपेक्ट गर्नुहुन्छ नि त अब होइन, जसरी पूजा दिदी र अश्लेषा दिदीले त्यति धेरै चर्चा कमाउनु भएको थियो, त्यो त पक्कै पनि एक्सपेक्ट गर्नुहुन्छ फ्यानहरूले पनि।
हजुर। हजुर, त्यो त मैले मेरो 100% दिइरहेको छु होइन। अभियसली भने जस्तै अब यो क्यारेक्टर नै डिफ्रेन्ट छ होइन। अब उहाँको जस्तै प्रस्तुति भन्दा पनि उहाँहरूको भन्दा डिफ्रेन्ट हुन्छ होइन। हाम्रो कहानी डिफ्रेन्ट छ, स्टोरी लाइन डिफ्रेन्ट छ, मेरो क्यारेक्टर डिफ्रेन्ट छ होइन। अब मैले मेरो क्यारेक्टरलाई कति जस्टिफाई गर्न सक्छु भन्ने कुरामा चाहिँ त्यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। उहाँहरूसँग कम्पेरिजन गर्नुभन्दा पनि मेरो आफ्नो क्यारेक्टर जुन पाएको छु त्यसलाई चाहिँ कतिको जस्टिफाई दिन सक्छु।
सन्तोष दाइ के भन्नुहुन्छ त यस विषयमा? के साँच्चीकै हाम्रो कृष्णाजीले पहिला पूजाजी र अश्लेषाजी जत्तिकै फेमस बन्न सक्नुहुन्छ कि हुन्न, उहाँ त्यो क्यारेक्टरलाई न्याय दिन सक्नुहुन्छ कि हुन्न गीतलाई?
यस्तो छ, अब त्यो फेमस भन्दा पनि यो हाम्रो जुन गीत क्यारेक्टर छ नि, जुन युगमा गएर हामी फिल्म बनाउँदैछौँ नि प्रेम गीत 3, त्यसको लागि त्यो क्यारेक्टर पाउनको लागि हामीले कति दुःख गर्न पर्यो थाहा छ नि त होइन। यो मजाको टेलिभिजन हेर्ने अडियन्सलाई पनि थाहा छ। अब जस्तो कि हामीले त्यसरी लिएर आएको एउटा पात्र हो क्रिस्टिना गुरुङ भनेपछि उसले त्यो क्यारेक्टरको लागि चाहिँ 200% दिने हो क्या, 100 भन्दा पनि माथि दिने हो क्या, न कि अश्लेषाले भन्दा 100% दिने, पूजाले भन्दा 200% दिने होइन क्या। त्यो क्यारेक्टरले त्यो जुन क्यारेक्टरले चाहेको छ नि, जुन पात्रलाई दिनपर्ने उसले दिनपर्ने पर्फर्मेन्स हो, त्यसलाई चाहिँ 200% उसले दिने हो। उसमा त्यहीमा ऊ मेहनत गरिरहेछ। जुन हामीले लुक्स वाइज हामीले पाइसक्यौँ, उसको एक्टिभिटी, उसले गर्ने हरकतहरू हामीले पाइसक्यौँ। अब त्यो डायलग डेलिभरी होइन, त्यो अब वर्कसपमा हामीले निखार्ने, हामीले ग्रुमिङ गर्ने काम गरिरहेछौँ। त्यो भएपछि मलाई लाग्छ हाम्रो यो जुन गीत पात्र छ उसले एकदमै 100 होइन 200 होइन, एकदमै धेरै नै पर्सेन्ट चाहिँ उसले चाहिँ जस्टिफाई गर्छ, न्याय दिन्छ। त्यो चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ अहिलेसम्म हामी उसँग सङ्गत गर्दाखेरि।
तपाईँले क्रिस्टिनामा चाहिँ के देख्नुभयो भन्नुहोस् त? तपाईँले त्यति धेरैजना हुनुहुन्थ्यो,
फेरि त्यही भने अहिले भर्खर भने त त्यो सबै
फेरि भनिदिनुहोस् न दर्शकहरूलाई पनि थाहा हुन्छ नि, हाम्रो सन्तोषजीले आखिर क्रिस्टिनाजीलाई चाहिँ किन देख्नुभयो प्रेम गीत फिल्ममा?
यस्तो छ। क्रिस्टिनालाई लिन पर्ने कारण भनेको एउटा प्रेमगीत 3 को एउटा पात्र, उसले गरेको काम होइन, उसको सोच, उसको भिजन के छ नेपाली फिल्म इन्डस्ट्रीको लागि, ऊ चाहिँ एउटा प्रेम गीत 3 खेलेर चाहिँ भोलि चाहिँ हराउने हो, त्यस्तो होइन क्या। हो एउटा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा लेभल बनाउँछु म, केही गरेर देखाउँछु, एज अ आर्टिस्ट म एउटा राम्रो कलाकार बन्न चाहन्छु, राम्रो कलाकार बनेर आम दर्शकको माझमा मनमा छाउन चाहन्छु भन्ने उसको जुन सोच छ त्यसलाई नै हामीले एक्सेप्ट गरेर उसलाई चाहिँ एउटा एज अ हाम्रो पात्र, एउटा पात्र त सुहाउने भयो, एक्स्ट्रा उसको चिज भनेको त्यो हो कि। त्यो भएर चाहिँ हामीले उसलाई चाहिँ प्रेम गीत 3मा इन्भल्भ गरायौँ। अहिले चाहिँ इन्डस्ट्रीमा हामीले स्वागत गऱ्यौँ।
भनेपछि क्रिस्टिनाजी मनमा नै मक्ख परिरहनु भएको छ, आहा हाम्रो डिरेक्टर साहबले कति राम्रो मेरो तारिफ गर्नुभयो भनेर।
हजुर
तारिफ भन्दा पनि म त रियालिटी कुरा, उसको कुरा गरेको, उसको जुन सोचको कुरा गरेको।
कस्तो लागिरहेछ भनिदिनुहोस् त।
हजुर, मलाई अब खुसी भन्दा पनि बेसी म अब मेहनतमा लागिरहेको छु है, कसरी आफ्नो क्यारेक्टरलाई जस्टिफाई गर्ने, कति मेहनत गर्नुपर्छ त्यसमै लागिरहेको छु। हजुर।
हो
हाम्रो सन्तोष दाई कति हाँस्नु भयो क्या आज।
होइन, धेरै भइसक्यो क्या, अब भन्दै नि तिमी।
अब मनिषजी, हजुरले चाहिँ अब यो फिल्मी करियर कसरी स्टार्ट गर्नुभयो?
कसरी स्टार्ट गर्नुभयो?
पहिला के गर्नुहुन्थ्यो? ड्रामा थिएटरमा इन्भल्भ हुनुभएको थियो?
पहिला मैले 3 वर्षको ब्याचलर इन फिल्म मेकिङ गरेँ अस्कार इन्टरनेसनल कलेजबाट। त्यसपछि as a instructor Everest film एकाडेमीमा काम गरिरहेको थिएँ। अनि त्यसपछि मैले प्रेम गीत 3मा अफर पाएँ अडिसनबाट, अनि अहिले म यहाँ छु।
हजुरको लुक्स त कस्तो दामी टाइपको छ नि है, बन्दुक भएको पछाडि अनि बन्चरो भएको होइन, अलिकता रिभिल गरिदिनु न के रहेछ यो क्यारेक्टर चाहिँ?
यो क्यारेक्टर प्रेम गीत 3को क्यारेक्टर हो र यो चाहिँ त 28 गते रिलिज हुँदैछ र एकदम यो राम्रो खालको क्यारेक्टर छ, मलाई काम गर्न मजा आउने क्यारेक्टर छ and I am so happy to work in Prem Geet 3 and यो क्यारेक्टरमा।
भनेपछि सन्तोष दाईको चाल खेल रहेछ यो सब, केही पनि भन्ने होइन, त्यहाँ कोही मिडिया आयो भने केही पनि रिभिल गर्ने होइन भन्ने कुरा चाहिँ हो कि नि दाइ?
मजाको टिभी हेर्ने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। अनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो अर्जुन सरलाई धेरै धेरै सम्झिरहेको छु। Thank you so much.
अनि दाइ मलाई चाहिँ नसम्झिने
तिम्रो त यहीँ छौ नि, अर्जुन सर उहाँ टाढा हुनुहुन्छ।
ए हाम्रो उताको अर्जुन सर, ल अब क्रिस्टिनाजीतिरै गएँ है त।
ए मैले टुङ्गा छु, तिमी फेरि
दाइले कति धेरै बोल्न मन लागेको हो त?
होइन होइन, त्यहाँ सब भोक लागेको छ, त्यहाँ वेटिङमा छन् क्या सबैजना, त्यहाँ त 15 मिनटभन्दा बढी भइसक्यो।
अब अलिकता क्रिस्टिनाजीसँगै आएँ म होइन, क्रिस्टिनाजीकै कुरा गरौँ थोरै थोरै होइन। तपाईँले खासमा यो फिल्म इन्डस्ट्रीमा कसरी पाइला चाहिँ कसरी टेक्नुभयो?
उतै लिउला क्या, सेटतिरै लिउला।
पहिला के गर्नु, मोडलिङबाट स्टार्ट गर्नुभयो होइन,
यहाँ चाहिँ त्यो र यो मिसाउँदा ठिक्क हुन्छ।
हजुर, मैले अडिसनभन्दा अगाडि 2-4वटा म्युजिक भिडियोजहरू गरेको छु।
भोक लागेको छ, तनाव भइसक्यो।
हजुर,
त्यहाँबाट चाहिँ स्टार्टिङ गर्नुभयो भनेपछि ठ्याक्कै फिल्ममा इन्टर गर्नुभयो। अब कस्तो भइरहेको छ एक्सपिरियन्स प्रेम गीत 3को?
अहिलेसम्म एकदम रमाइलो भइरहेछ, काम जस्तो पनि लागिरहेको छैन है। अब अगाडि पनि यो पछि पनि धेरै मिहिनेत गर्नु बाँकी छ। त्यस्तो गाह्रो होला जस्तो मलाई लाग्दैन, किनभने हामी एकदमै कम्फोर्टेबल भएर रमाइलो गरेर नै काम गरिरहेको छौँ। हजुर,
अब कस्तो एक्सपेक्ट गर्नुभएको छ त? प्रेम गीत 3 ब्लकबास्टरै हुन्छ कि हुँदैन जस्तो लागेको छ? पहिला 1 र 2ले त एकदम जनताको के अरे हाम्रो दर्शकको माया पनि पाएको थियो होइन, जे होस् भनौँ न सबैले चिन्नु भएको थियो हाम्रो पूजाजी र अश्लेषाजीलाई पनि।
अब ब्लकबस्टर हुन्छ भनेर एक्सपेक्टेसन राख्नुभन्दा पनि बनाउनु पर्छ भनेर मिहिनेत गर्नुमा म विश्वास राख्छु होइन। अब मिहिनेत गर्दैछौँ, अब प्रतीक्षा गरिदिनु होला, हजुरहरूको माया र साथ सदा हाम्रो साथमा राखिदिनु होला है। प्रेम गीत 3 चैत्रको 28 गते आउँदैछ, हेरिदिनु होला।
भनेपछि हाम्रो क्रिस्टिनाजीले पनि अलिकता क्यारेक्टर रिभिल नगर्ने कुरा आयो नि त्यहाँ, थोरै भनिदिनुहोस् त के छ क्यारेक्टर, यति भने थोरै भने पनि अलिकता दर्शकहरूलाई पनि थाहा हुन्छ।
अहिले भन्न मिल्दैन क्या त्यो।
अहिले खासै भन्न मिल्दैन।
अब के छ भन्दाखेरि अहिले त हामी त यो कन्टेन्ट एउटा पनि बाहिर ल्याएको छैन, सुटिङ पनि आएको छैन। अब जब टिजर आउँछ अनि उनीहरूले त्यो टिजरभित्रको समीक्षा गर्ने क्या, त्यो क्यारेक्टर टिजरमा जब देखिन्छ नि गीत क्यारेक्टर, तपाईँको यो यस्तो यस्तो छ, अब यो क्यारेक्टरको बारेमा भनिदिनु भन्यो भने उसले भनिदिन्छ क्या। अहिले बिचरा त्यो आफ्नो क्यारेक्टर बनाउनै बिजी छ, त्यो क्यारेक्टर पनि राम्रोसँग बनाइसकेको छैन, राम्रोसँग भिजुअलाइज गरेको छैन। अहिले तपाईँको क्यारेक्टरको बारेमा भनिदियो भन्यो भने हामी त as a director as a maker त मरि नै हाल्छौँ, अब उसलाई पनि तनाव भइहाल्छ।
ए भनेपछि त दाइ यहाँ पुरा बाधा अवरोध गरेर बस्नु भएको छ, केही पनि नभन्नु।
अहिले हामीले अहिले हामीले
अब दाइकै कुरा गर्छु त्यसो भए त म है, हाम्रो हिरो र हिरोइनको कुरा गर्नै दिनु भएन, हजुरको क्यारेक्टर चाहिँ भिलेन।
म उठेर जाउँ?
कहाँ जानु पऱ्यो दाइ, जानु पाइएन।
भन न त,
अनि अलिकता थोरै रिभिल गरिदिनु, हजुर चाहिँ भिलेनको क्यारेक्टर।
म भिलेनै हो, रियल लाइफमा पनि भिलेन।
अहिलेसम्म नेपालमा कसैले नदेखेको भिलेन सन्तोष सेन हो। यति चाहिँ तपाईँले प्रेम गीत 3बाट एक्सपेक्ट गर्न सक्नुहुन्छ।
अब अलिकति स्टोरी चाहिँ भन्न मिल्ला नि त, रिभिल गर्न मिल्ला नि त।
अब फेरि स्टोरी भनिसकेँ त मैले है।
थोरै थोरै चाहिँ थोरै स्टोरी के छ प्रेम गीत 3मा?
एउटा प्रेम गीत 3 भनेको एउटा युगको एउटा लभ स्टोरी फिल्म हो क्या। त्यो युगको जुन अहिलेको युगमा जुन स्टोरी मैले क्रिएट गरेँ नि दुईवटा फिल्म, प्रेम गीत अनि प्रेम गीत 2। अब त्यो स्टार्टिङ युगको प्रेम गीतको स्टोरी हो क्या, प्रेम र गीतको स्टोरी। त्यो हुनाले चाहिँ अब अडियन्स पनि एकदमै क्युरियस छ, त्यो बेलाको प्रेम र गीतले के गरेको थियो र युग युगमा प्रेम र गीत जन्मिन्छ यार। म्यानमारमा जन्मेको प्रेम गीत नेपालको प्रेमसँग भेट हुन्छ, काठमाडौँमा जन्मेको गीत पोखराको प्रेमसँग भेट हुन्छ। कस्तो खालको माया प्रेम हो यो, के गर्यो त प्रेम र गीतले यार, यस्तो युग युगमा जन्मिने प्रेम र गीत भन्ने चाहिँ यो फिल्मले चाहिँ बताउँछ क्या, यो जुन प्रेम गीत 3ले। त्यही हो स्टोरी।
ठिक छ दाइ, दाइलाई एकदम धन्यवाद। हाम्रो मनिषजी फ्यान दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यति बेला?
सबै दर्शकहरूलाई मजाको टिभी हेर्नु होला सधैँ, अनि प्रेम गीत 3 चैत 28 गते आउँदैछ, हेरिदिनु होला। र हामीलाई जसरी माया र साथ दिइरहनु भएको छ, धेरै धेरै मनैदेखि धन्यवाद। Thank you.
अब डिरेक्टर साहबको पालो,
अब हामीले चाहिँ नेक्स्ट यो हर्स राइडिङको ट्रेनिङ भयो, अब फाइट ट्रेनिङमा भेट्नेछौँ। Thank you so much.
अब क्रिस्टिनाको पालो, स्विट क्युट क्रिस्टिना।
हजुर, हजुरहरूको माया र आशीर्वादको लागि धेरै धेरै धन्यवाद है। यसरी नै हजुरहरूको माया र आशीर्वाद सदा मेरो सरमा रहिरहोस् भन्ने मेरो आशा छ है। हाम्रो सिनेमा प्रेमगीत 3लाई धेरै माया र साथ दिनुहोला। चैत्र 28 गते आउँदैछ अनि मजाको टिभी हेर्दै गर्नुहोला। हस्, thank you.
तपाईँहरू तिनैजनालाई प्रेम गीत 3 युनिटलाई सबैलाई एकदम धेरै धन्यवाद है। एकदम रमाइलो गफगाफ भयो, मजाको गफगाफ भयो। Thank you.
हजुर, thank you so much.
मैले मजाको बनाइदिएँ होइन,
त्यही त दाइको रोल छ यहाँ धेरै।
इन्टरटेनिङ मसला सन्तोष दादाले हाल्नुभयो।
दाइ नभए त कहाँ हुन्छ रमाइलो।
मैले मजाको बनाइदिएँ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।